नमस्ते, यहाँहरूलाई स्वागत छ। यो हो आभास मल्टिभर्स। यहाँ तपाईले सिक्न पाउनुहुनेछ science and technology, history, skills learning, Korean and English learning course, animations अनि धेरै कुराहरू। आभास मल्टिभर्सको कोरियन ल्याङ्ग्वेज क्लासमा यहाँहरूलाई स्वागत छ। म हो आभास खड्का।
1과 1.
हानगुलको परिचय। हानगुल कोरियन भाषाको आधिकारिक लिपि हो। यस लिपिको सिर्जना सन् 1443 मा कोरियाका महान राजा सेजोङ महानले गर्नुभएको हो र सन् 1446 मा सार्वजनिक गरिएको थियो। हानगुललाई सरल, वैज्ञानिक र सजिलै सिक्न सकिने गरी बनाइएको हो ताकि सबै सामान्य मानिसहरूले पनि पढ्न र लेख्न सकुन्। हानगुलमा व्यञ्जन र स्वर मिलाएर अक्षर बनाइन्छ। यसको उच्चारण प्रणाली मानवको मुख, जिब्रो र घाँटीको बनावटलाई आधार मानेर तयार गरेको छ। आज हानगुल कोरियाको राष्ट्रिय लिपि मात्र नभई संसारकै सबैभन्दा वैज्ञानिक लिपिहरूमध्ये एक मानिन्छ। हानगुलमा कुल दुई प्रकारका अक्षरहरू छन्। नम्बर 1 व्यञ्जन र नम्बर 2 स्वर। हानगुल वी छाउम कोरियन व्यञ्जन। हानगुलमा कुल 19 वटा व्यञ्जन छाउम प्रयोगमा छन्, जुन तल दिएअनुसार छन्: ग, न, द, र, म, ब, स। र यिनीहरूलाई हामीले सजिलैसँग छिटोभन्दा छिटो घोक्नका लागि, सम्झनका लागि यसरी उच्चारण गर्न सकिन्छ। जस्तै गुन्द्रीमा बस, ग, न, द, र, म, ब, स, गुन्द्रीमा बस। त्यसै छ अ ज छ, अझै छ। त्यसपछि क त प स च, कता पसेछ, अनि अन्तिममा ख थ फ ह। यसरी हामीले हानगुलका 19 वटा व्यञ्जनहरूलाई सजिलै घोक्न र सम्झन सक्छौँ। त्यसै गरी यी हानगुललाई तीन प्रकारमा वर्गीकरण गरिन्छ। नम्बर 1 खिबोन छाउम अर्थात् आधारभूत व्यञ्जन र यी जम्मा जम्मी 14 वटा हुने गर्दछन्। उनको नेपाली उच्चारण सहित यहाँ तल दिएको छ, जस्तै कि हामीले अघिल्लो पेजमा पनि पढिसक्यौँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। यी 14 वटा आधारभूत व्यञ्जनहरू हुन्। र यहाँ एउटा हामीले नोट गर्न सकिने कुरा के छ भन्दा यहाँ ग को दुईवटा उच्चारण दिएको छ, एउटा ग अनि अर्को क। त्यसै साथै द को द र त, र को र र ल, ब को ब र प र अ को अ र ङ। यी उच्चारणहरू अब आउने क्लासमा कस्तो समयमा कुन उच्चारण गर्नु उपयुक्त हुन्छ भन्ने पनि हामीले बुझ्नेछौँ। तर तपाईँले अहिलेको लागि बुझ्दाखेरि यी उच्चारण जस्तै ग को ग र क पनि हुन्छ, द को द र त पनि हुन्छ, र को र र ल पनि हुन्छ र ब को ब र प पनि हुन्छ र साथै अ को अ र ङ पनि हुन्छ भन्ने कुरा हामीले राम्ररी बुझ्नुपर्छ। र 2 नम्बरमा रहेको छ साङछाउम अर्थात् दोहोरो व्यञ्जन र यी दोहोरो व्यञ्जनहरू जम्मा जम्मी 5 वटा रहेका छन्। तल देख्न सक्नुहुन्छ, हामीले अघिल्लो पेजमा पनि यो पढिसकेको छौँ। क, त, प, स, च। हामीले दोहोरो व्यञ्जनको बारेमा बुझ्नुपर्ने मुख्य कुरा के छ भन्दा यी जति पनि दोहोरो व्यञ्जनहरू छन् यिनीहरू आधारभूत व्यञ्जनलाई दुई पटक लेखी बनाइएका हुन्छन् र यिनीहरूको उच्चारण पनि दुई प्रकारका छन्, जुन म तपाईलाई आउने क्लासमा कुन अवस्थामा कुन उच्चारण गर्नुपर्छ भन्ने कुरा पनि जानकारी गराउनेछु। जस्तै यहाँ दिएको छ क, दुईटा ग मिलाएर क अनि अर्को उच्चारण आधी क क, त्यस्तै दुईटा द मिलाएर आधी त त त, दुईटा ब मिलाएर आधी प प अनि प, र साथै छ दुईटा स मिलाएर स स, आधी स स अनि स, र दुईटा ज मिलाएर आधी ज ज र च। त्यस्तै 3 नम्बरमा रहेको छ खेगुम छाउम अर्थात् सास लाग्ने व्यञ्जन। र यी जम्मा जम्मी 5वटा हुने गर्दछन्। खासमा यी सास लाग्ने व्यञ्जनहरू पनि आधारभूत व्यञ्जनहरू मध्येका 5वटा हुन्। तर यिनलाई सास लाग्ने व्यञ्जन भन्नुको मुख्य कारण भनेको के हो भन्दाखेरि जब हामीले यी व्यञ्जनहरूलाई नेपालीमा उच्चारण गर्दछौँ तब हाम्रो मुख खुल्ने गर्छ र यो व्यञ्जनको उच्चारण गर्दा सास पनि साथै निस्किने गर्दछ। जस्तै यहाँ तल दिएका छन् ख, थ, फ, छ र ह। तपाईहरुले पनि एकपटक यी सबै व्यञ्जनहरूलाई उच्चारण गरी हेर्नुहोस्, तपाईको मुख खुल्नेछ र उच्चारणसहित सास निस्किनेछ। र अर्को कुरा हामीले यो बुझ्नुपर्ने के छ भन्दाखेरि यी व्यञ्जनहरू आधारभूत व्यञ्जनमा एक थप स्ट्रोक अथवा एउटा रेखा थपेर बनाइने गर्दछ। जस्तै तल हेर्नुहोस्, गलाई एउटा तल एउटा धर्को दिएर ख बनाइएको छ, दलाई एउटा धर्को दिएर थ अनि बलाई फ बनाइएको छ। यसरी हामीले सास लाग्ने व्यञ्जन अर्थात् खेगुङ छाउँ बनाउन सकिन्छ। र तपाईहरुलाई यो व्यञ्जन लेखेर घोक्ने तरिका मैले बताउँदैछु। पहिला सुरुमा यसरी ग, न, द, र, म, ब, स यस्तरी लेख्नुहोला। अनि तल ग, न, द, र, म, ब, स, त्यस्तै गरी फेरि ग, न, द, र, म, ब, स, यस्तै गरेर 1-2 पेज जबसम्म तपाईले राम्ररी यो व्यञ्जनहरू चिन्ने गरी लेख्न जान्नु हुँदैन तबसम्म यस्तै गरी लेख्नुहोला। अनि जब यसरी तपाईले लेख्न जानिसक्नुहुन्छ सबै जतिवटा पनि त्यहाँ व्यञ्जनहरू छन्, त्यसपछि तपाईको एक स्टेप तपाईको स्किल्स अपग्रेड गर्नका लागि तपाईले यस्तै लेख्नुपर्नेछ। पहिले यता साइडतिर ग, न, द, र, म अनि यो ब अनि यो स, त्यसलाई नेपालीमा लेख्नुहोस् ग, न, द, र, म, ब, स। अनि केही कागजको टुक्राले हुन्छ, स्केलले हुन्छ, या केही चिजले हुन्छ, एकातिरको यो साइडलाई छेकिदिनुहोस्। जस्तै यो मैले चाहिँ यसलाई छेक्नभन्दा पनि यसरी मेटाउँछु ल, छेके जस्तै हो यो। अब के भयो, त्यहाँ व्यञ्जनहरू जुन कोरियनमा लेखिएको छ त्यो हामीलाई थाहा छैन। अब यहाँ ग न द र म ब स नेपालीमा थाहा छ। फेरि यो ग, सरी, फेरि यो ग कस्तो हुन्छ यस्तो, न कस्तो हुन्छ यस्तो, द यस्तो, र यस्तो हुन्छ, म फेरि यस्तो, ब अनि स। फेरि यतातिरको ढाक्ने यसरी कागजको टुक्राले हुन्छ कि स्केलले हुन्छ केले हुन्छ, जे तपाईँ सही लाग्छ त्यसले ढाक्ने। फेरि यसलाई ग न द र म ब स यसरी यसरी तपाईहरुले लेखेर घोक्नुभयो भने छिटोभन्दा छिटो व्यञ्जनहरू कसरी लेखिन्छ र व्यञ्जनहरू चिन्न तपाईलाई सजिलो हुनेछ।
आशा गर्दछु तपाईलाई आजको भिडियो पक्कै पनि मन परेको होला र आजको क्लासबाट तपाईहरूले केही न केही सिक्नु भएको छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र साथैमा रहेको बेल आइकन बटनलाई थिची हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि भविष्यमा हामीले अपलोड गर्ने भिडियोहरू तपाईहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।